यहाँ आर्जु देउबाको स्कुल भन्छन्, राष्ट्रपतिको ज्वाइँको स्कुल भन्छन्, के भने हो त्यो? अनि व्यापार जति सबै उनीहरूको, व्यापार पनि उनीहरूको, अपार पनि उनीहरूको, अनि त्यसपछि कमाउने धन्दा पनि उनीहरूको, अनि त्यहाँबाट के अरे चाहिँ भित्रबाट पैसा हरेक लगानी गर्ने मान्छे पनि त बेचेकै हो नि। यहाँबाट जाने मान्छेले 50-60 हजारको लागि अरबमा तातो घाममा बेल्चा चलाएर बालुवा उ गरेर सिमेन्टी गरेर उ गर्छ। अनि कमिसन जति कसले खाएको छ तिनलाई पठाएको कमिसन, ती आउँदाखेरि जस्ताको तस्तै हुन्छन् बिचरा। यता कसैको त श्रीमतीले पहिले उडाइदिइहाल्छ, अनि अथवा नातेदारले उडाइदिन्छ पैसा, अनि फेरि ऊ आउँदाखेरि केही चारना पनि हातमा हुँदैन, उसको हातमा चारना पनि हुँदैन। अनि यिनीहरूले गएर जम्मै कमिसन लिएको हुन्छ, अब कस कसले खाएको हुन्छ भगवान जाने। एउटा लठेतलाई लगेर राजदूत बनाइदिनुहुन्छ, अनि त्यो लठेतले गरे हुनसम्म देशको मानमर्दन गर्दा पनि उहाँहरूलाई सरम छैन, लाज छैन। अब यो सब बोलेर भनेर त के हुने हो? मैले देखेको चाहिँ कुरा के हो भने अब जनता कन्सियस भयो, जनतालाई धेरै कुरा थाहा भयो। गत निर्वाचनमै उहाँहरूलाई गाह्रो परिसकेको थियो, अनि त्यसपछि राजधानी जस्ता ठाउँ छोडेर कुना कुनामा कहाँ पैसा बाँडेर कहीँ त मितेरी साइनो लाएर मितको परिवारको चाहिँ 200-300 जना रहेछन् अरे भोटर्स, त्यहाँ मित लगाएर मितलाई बेसरी उपहार दिएर सोझ्याएर चुनाव जित्नुभयो। अब मलाई लाग्छ अब आउने 84को चुनावमा त त्यही कुना कुना पनि भेटिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। आजकल मैले एकदम हेर्नै छोडिदिएको छु, के सुन्ने विरक्त लागेर आउँछ, कहीँ केही भएको देखिँदैन। कहिले चाहिँ बालुवाटार काण्ड भनेको छ, कहिले चाहिँ तपाईँलाई चाहिँ सुन काण्ड भनेको छ, कहिले गोरे बहादुरले सुन ओसारेको काण्ड भनेको छ। काण्डै काण्ड बाहेक केही छैन, सबै स्क्याम जसलाई भनिन्छ त्यो बाहेक देशमा केही छैन। उहाँहरूले आफै नियुक्त गरेको मानिसहरू, अघि हाम्रो मुगारामजीले भन्नुभयो नि कति वर्ष शासन गरे यिनीहरूले, कति वर्ष कुन कुन पदमा बसे भनेर उहाँले बताउनु भयो। उहाँ कति वर्षको हुँदा के के भयो, उहाँले कति पढ्दा सबै सुनाउनु भएको छ उहाँले। उहाँहरू शासनमा बसेर आफै नियुक्ति गर्नुहुन्छ, त्यो मान्छेले भ्रष्टाचार गर्छ, सकुन्जेल चाहिँ त्यसलाई छोप्ने कोसिस गर्नुहुन्छ, नसकेपछि चाहिँ उजागारै गर्नुभयो भने त्यसैलाई मुल्ला बनाउनुहुन्छ, जेलमा हालिदिनुहुन्छ। त्यही रवैया छ यो मुलुकमा। तर म निराश पनि छुइनँ यो कुरालाई लिएर, म निराश पनि छैन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने धेरै बिग्रिने कुरा चाहिँ सप्रिनलाई पनि हो कि जस्तो लाग्छ मलाई।